ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 55 नम्बर सूत्रकै सेरोफेरमा छौँ अहिले हामीहरू। यहाँ हामीले प्रत्याहार अर्थात् वशीकरण, सम्मोहन, हिप्नोटिज जस्ता शब्दहरू चाहिँ यहाँ हामीले बुझ्नुपर्ने हुन्छ। के हो वशीकरण भनेको, के हो सम्मोहन भनेको, के हो हिप्नोटिज भनेको, के हो, यो हामीले बुझ्न सक्यौँ भनेदेखि बल्ल हामीले अलिकति प्रत्याहारलाई बुझ्न सक्नेछौँ। हामीले चाहिँ यो जगत, यो जीवन, यो शरीर, यो मन बडा अद्भुत र बडा एकदमै एकदमै आश्चर्य, बुझि नसक्नु। जति बुझ्यो जति बुझ्यो झन झन गहिरो, झन गहिरो, झन बुझ्यो झन गहिरो भने बुझि नै नसक्नु, यस्तो किसिमको चाहिँ यो चाहिँ नि बडा अद्भुत, एउटा अलौकिक आश्चर्य, आश्चर्यको पनि आश्चर्य। यो परमात्मा र प्रकृतिले चाहिँ नि सृजना चाहिँ गर्नुभएको यो जीवन र यो जगत, यो शरीर, यो मन, यहाँ कुनै पनि केही पनि चलाउनुको लागि चाहिँ प्रयास र प्रयत्न गर्नु पर्दैन। यहाँ चाहिँ त्यस्तो किसिमको चाहिँ नि एउटा बडा गजबको चाहिँ यहाँ सृष्टि र सृजना गरिएको छ। यहाँ चाहिँ अनादिकालदेखि युगौँ युगदेखिबाट यो प्रकृति चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ। अलिकति पनि कहीँ कतै त्यो सूर्य उदाउने अस्ताउने, त्यो चन्द्रमा, त्यो औँसी, त्यो पूर्णिमा, त्यो एकादशी, यो चाहिँ नि 5000 वर्ष अगाडि लेखिएको त्यो चाहिँ नि पात्रमा 5000 वर्षपछि यति बजेर यति मिनट जाँदाखेरिमा सूर्य उदय हुन्छ अनि अस्त हुन्छ, यतिखेर ग्रहण लाग्छ भनेर चाहिँ नि लेखिएको त्यो अहिले पनि चाहिँ नि छ भनिन्छ। त्यो अहिले पनि चाहिँ नि पात्र पाउनु सकिन्छ भनिन्छ। त्यो चाहिँ 10 वर्षे पात्र चाहिँ हामीले छ्यापछ्यापी नै देख्छौँ। हामीले चाहिँ 10 वर्षसम्मको चाहिँ नि अहिले नै ज्योतिषीहरूले चाहिँ नि त्यो पात्र बनाएर राखेका छन्। आजभन्दा 10 वर्ष पछाडि सूर्य कतिखेर उदय हुने र कतिखेर अस्त हुने, ग्रहण कहिले लाग्ने, सूर्य ग्रहण, चन्द्र ग्रहण, यी आदि इत्यादि चाहिँ नि त्यसको चाहिँ भविष्य अहिले कोरिएको हुन्छ। भन्नुको अर्थ हो त्यो एक सेकेन्ड पनि त्यहाँ फरक खाँदैन, एक मिनट पनि फरक खाँदैन। यसरी चाहिँ नि यो सूर्य, यो चन्द्र, यो चाहिँ नि पृथ्वी, यो जल, यो तेज, यो वायु, यो आकाश, यो हाम्रो स्थूल शरीर, सूक्ष्म शरीर चलेको चलेछ, चलेको चलेछ, चलेको चलेछ। यो चलाउनुको लागि चाहिँ नि यहाँ कुनै पेट्रोल चाहिँदैन, यहाँ कुनै पनि चाहिँ यहाँ ब्याट्री चाहिँदैन, यहाँ चाहिँ कुनै पनि दाल भात तरकारी चाहिँदैन। यहाँ चाहिँ चलिरहेको छ, चलिरहेको छ, चलिरहन्छ, चलिरहन्छ। अब अहिले मान्छेले अहिले त्यही प्रकृतिको नक्कल गरेर बनाउनु चाहिँ सुरु गर्ने त्यो चाहिँ नि मान्छेलाई चाहिँ वैज्ञानिक भनेर भन्छौँ हामी। चाहिँ वैज्ञानिक बनेको छ, अहिले मोबाइल बनेको छ, कम्प्युटर बनेको छ, अहिले त सुपर कम्प्युटर मात्रै होइन, अहिले त एआई जस्तो पनि चाहिँ एउटा अद्भुत चाहिँ अलौकिक चाहिँ यन्त्र मानव बनिसकेको छ, अहिले चाहिँ बनाइसकेको छ। यो अन्तरिक्षलाई पनि नाघेर जाने त्यस्तो त्यस्तो यानहरू, रकेटहरू चाहिँ बनिसकेको छ। यस्तो यस्तो अस्त्र शस्त्रहरू बनेको छ, बनाइएको छ। तर यी सबै चाहिँ नि जो मान्छेले बनाएको त्यसलाई चाहिँ नि ब्याट्री चाहिन्छ, ऊर्जा चाहिन्छ, त्यसलाई पेट्रोल चाहिन्छ, नत्र चल्दैन यो चाहिँ, चल्दै चल्दैन यो चाहिँ। भने अब यहाँ हामीहरूले चाहिँ नि यो प्रत्याहारलाई बुझ्नु छ, प्रत्याहारलाई चाहिँ हामीले जान्नु छ भने अब जुन किसिमले आज एउटा मानव सभ्यतामा मानव शिक्षा भनौँ, अहिलेको शिक्षा, वर्तमान शिक्षाले विकास र प्रगति र उन्नति गरेको चाहिँ यो भन्दा एकदम अलग र पृथक अर्को एउटा यस्तो किसिमको चाहिँ प्रकृतिले व्यवस्थापन गरेको छ, जो चाहिँ एकदम सजिलोसँग त्यो चल्न र चलाउनको लागि त्यो माटो, त्यो पानी, त्यो घाम, त्यो हावा, त्यो आकाश चल्न र चलाउनको लागि चाहिँ यहाँ कुनै पनि, जसरी अहिले हामीले यन्त्र भन्छौँ, विज्ञान भन्छौँ, त्यहाँ लागु हुँदैन, त्यहाँ लागु नै हुँदैन त्यहाँ। बडा अद्भुत र अलौकिक र आकस्मिक र आश्चर्य चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ। यो युगौँ युगमा हेर्ने हो भनेदेखि चाहिँ मेरो यो शरीर, मेरो यो मन कैयौँ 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 जन्म जन्मियो मर्यो, जन्मियो मर्यो, चलिरहेछ यो, चलिरहेछ यो चाहिँ। अझै पछि पनि कति हो कति हो, कहिलेसम्म यो चाहिँ नि ब्रह्माण्ड यो प्रलय नहुन्जेलसम्म चलिरहन्छ यो चाहिँ। भने अब यहाँ चाहिँ नि यो वशीकरण, सम्मोहन भन्ने जुन शब्दको यहाँ चाहिँ ऋषि पतञ्जलि चाहिँ व्यक्त गर्नुहुन्छ, जसले प्रत्याहारलाई बुझ्दछ उसले वशीकरण गर्नु सक्छ, सम्मोहन गर्नु सक्छ, उसले हिप्नोटिज गर्नु सक्छ उसले चाहिँ। अब यहाँ कि त मैले चाहिँ नि त्यो वस्तु तत्त्व पदार्थ व्यक्तिलाई हिप्नोटिज गर्ने या उसले मलाई हिप्नोटिज गर्ने। उसले मलाई हिप्नोटिज गर्यो भने म उसको वशमा परेँ, मैले उसलाई हिप्नोटिज गरेँ भनेदेखि ऊ मेरो वशमा पर्छ। अब मैले यो कुरालाई बुझेँ भनेदेखि अब अहिलेसम्म चाहिँ यो सम्पूर्ण चाहिँ यो शरीर भनौँ या मेरो मन भनौँ, यसलाई जीवन भनौँ या जगत भनौँ, सम्पूर्ण ब्रह्माण्डको यो एक एक चाहिँ नि त्यो अणु अणु, जस्तो एउटा घर बनाउनु पर्यो भने हामीले त्यो घरमा इँटा चाहिन्छ, सिमेन्ट चाहिन्छ, बालुवा चाहिन्छ, पानी चाहिन्छ, मिस्त्री चाहिन्छ, के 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 कति कति चिजहरू जोडेपछि बल्ल गएर एउटा घर, एउटा बिल्डिङ बन्छ त्यो चाहिँ। भने त्यस्तै सम्पूर्ण यो ब्रह्माण्ड बन्नको लागि चाहिँ यहाँ 84 लाख योनिहरू छन्। यहाँ चाहिँ 84 लाख योनि, जसमध्येको एउटा योनि चाहिँ मानव हो, म हुँ, म हुँ एउटा चाहिँ 84 लाख योनिमध्ये एउटा म पनि हुँ। अनि त्यो 84 लाख योनिको त्यो त दृश्य जगतमा चाहिँ देखिने, यहाँ किरा फट्याङ्ग्रा, यहाँ चाहिँ नि भाइरस कीटाणुदेखि लिएर भुसुनादेखि हात्तीसम्म असङ्ख्य असङ्ख्य पानीमा बस्ने, जमिनमा चाहिँ नि हिँड्ने, आकाशमा उड्ने यस्ता कति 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 प्राणीहरू छन् जसलाई 84 लाख योनि भनेर चाहिँ भनिएको छ। यी सबै चाहिँ नि जो छन् यो दृश्य जगतमा भएको कुराहरू चाहिँ। अब यसको ठिक विपरीत जस्तो अब अहिले म चाहिँ नि म जीवित छु, अहिले चाहिँ नि म जिउँदो छु अहिले चाहिँ म चाहिँ, तर एक दिन चाहिँ नि मेरो मृत्यु हुन्छ। एक दिन जसरी म जन्मेँ ठिक त्यसरी नै एक दिन चाहिँ नि जसरी चाहिँ नि म जन्मिँदाखेरिमा चाहिँ नि एउटा अस्तित्व लिएर आएँ र त्यो अस्तित्वलाई मैले कति वर्ष, 50 वर्ष, 60, 70, 80, 90, 100 या 120 वर्ष, करिब 120 वर्ष मानिएको छ आयु चाहिँ एउटा मान्छेको चाहिँ। अनि त्यसपछि चाहिँ नि यो शरीर समाप्त हुन्छ, त्यसलाई हामीले मृत्यु भन्छौँ हामी चाहिँ। के म मरिसकेँ, मेरो शरीर मर्यो, मृत्यु भयो र मेरो आफन्तले मेरो शरीरलाई जलाएर भस्म बनाइदियो, अब अस्तित्व नै रहेन भन्दैमा के मेरो अस्तित्व रहँदैन? के मेरो अस्तित्व हुँदैन? यो त हामीले बुझेकै छैनौँ नि। हामीले त आधा, केवल आधा हिस्सालाई मात्रै बुझ्यौँ हामीले। यो 84 लाख योनिहरूको जो प्रत्यक्ष हामीले आँखाले देख्छौँ हामी चाहिँ भने यसको जुन अस्तित्व छ त्योभन्दा चाहिँ नि जब मृत्यु भइसकेपछि, मेरो शरीरको मृत्यु भइसकेपछि त्यसपछि जुन चाहिँ अदृश्य जगतमा त्यसलाई प्रेत योनि भनेर भनिन्छ चाहिँ, त्यसलाई पितृ भनेर भनिन्छ, प्रेतात्मा भनिन्छ, त्यसलाई भूत भनेर भनिन्छ। त्यो प्रेत योनि, त्यो प्रेतात्माको चाहिँ नि त्यो जगत, यो जुन चाहिँ नि 84 लाख योनि र सम्पूर्ण चाहिँ यो जगतमा जो हामीले देख्छौँ, भोग्छौँ, महसुस गर्छौँ भने कैयौँ गुणा, कैयौँ गुणा, कैयौँ गुणा त्यो अदृश्य जगत छ। जुन अदृश्य जगतमा म मेरो शरीरमा हुन्जेलको अवधि र अवस्थासम्म चाहिँ मात्रै चाहिँ मेरो यहाँ अस्तित्व छ। यहाँ भोलि चाहिँ मेरो शरीर मृत्यु हुने बित्तिकै चाहिँ म त्यो प्रेत योनिमा जानुपर्ने हुन्छ, म प्रेतात्मा भनेर भड्किनु पर्ने हुन्छ। त्यो प्रेतात्माको, त्यो प्रेतको, भूतको चाहिँ त्यो चाहिँ जगत त्यो यति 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 विशाल र विराट छ कि जसको त हामीले कुनै गणना, कुनै पनि हामीले यो यति छ यति हुन्छ भनेर भन्न नै सकिँदैन। त्यति चाहिँ नि फराकिलो, यसलाई हामी सङ्ख्यामा भनौँ कि ठुलोमा भनौँ कि धेरैमा भनौँ कि त्यो त्यति धेरै, त्यति धेरै, त्यति धेरै छ जो हामी कल्पना नै गर्न सक्दैनौँ। हामीले एउटा कुवाको भ्याकुताले त्यो समुद्रलाई चाहिँ नि यदि चाहिँ उसले कल्पना गर्यो भनेदेखि कहाँ कुवाको भ्याकुता, कहाँको त्यो समुद्र, कति कति त्यो त्यसको वर्णनै गर्न सकिँदैन त्यो चाहिँ। भने त्यो अदृश्य जगत त्यो चाहिँ वास्तवमा चाहिँ त्यो जगत नै सत्य हो। त्यो चाहिँ त्यो जगत अहिले हामीलाई के छ त भन्दाखेरि जुन अहिले म शरीरमा स्थूल रूपमा छु, दृश्य जगतमा छु, मलाई अहिले यो सत्य लागिरहेको छ।
यो नै सत्य हो भन्ने चाहिँ नि त्यो चाहिँ अहिले चाहिँ नि अनुभव, अनुभूति, महसुस चाहिँ नि गरिराखेको छ। यसको मतलब र यस्तो अर्थ यो होइन कि यो दृश्य जगतभन्दा अदृश्य जगतको चाहिँ नि त्यो अस्तित्व यति विराट र यति विशाल छ कि चाहिँ नि त्यो अदृश्य जगतको तुलनामा, दृश्य जगतको चाहिँ तुलनामा त्यो अदृश्य जगतको त हामीले कल्पना नै गर्न सक्दैनौँ। जस्तो एउटा सामान्य हामीले उदाहरणको लागि यो स्थूल शरीर र मेरो मन देखिँदैन, त्यो चाहिँ मेरो इन्द्रियहरू चाहिँ देखिँदैन त्यो चाहिँ, तर मेरो स्थूल शरीर चाहिँ देखिन्छ। यो चाहिँ त्यो मेरो सूक्ष्म मन यति शक्तिशाली छ, यति यति चाहिँ सर्वव्यापक छ, मेरो मनभित्र चाहिँ मैले खोतलेर हेर्ने हो भने त्यो अनादि अनादि अनादिकालदेखिको चाहिँ नि यो सृष्टि भएदेखि आजसम्मको चाहिँ नि घटनाहरू चाहिँ त्यो मेरो मनमा चाहिँ त्यहाँ पुरा रेकर्ड गरिएको छ। त्यहाँ चाहिँ कति होला त त्यो हामीले एक जन्मको मात्रै चाहिँ नि हामीले जीवनीलाई चाहिँ नि यदि हेर्न सक्ने हो भनेदेखि चाहिँ नि त्यो हामी हेर्नै सक्दैनौँ, हामी चाहिँ नि बुझ्नै सक्दैनौँ हामी चाहिँ। माने त्यस्तो जन्म त असङ्ख्य असङ्ख्य जन्म त्यो अदृश्य जगतमा छ। त्यो चाहिँ त्यो यति शक्तिशाली छ, त्यो यति शक्तिशाली हुन्छ त्यो चाहिँ नि अब यहाँ प्रत्याहार भन्नुको अर्थ हो हामीले यो शरीर त्यागेपछि, शरीरको मृत्यु भएपछि जुन चाहिँ नि त्यो अदृश्य जगतमा चाहिँ हामीहरूले चाहिँ त्यहाँ प्रवेश गर्छौँ, त्यो शरीरको मृत्यु हुनुभन्दा अगाडि नै, अर्थात् म मर्नुभन्दा अगाडि नै, मृत्यु हुनुभन्दा अगाडि नै मैले त्यो भित्रको त्यो अदृश्य जगतलाई चाहिँ नि मैले देख्न सक्छु। त्यो जगतलाई चाहिँ मैले हेर्न सक्छु मैले चाहिँ नि। यसैको नाम प्रत्याहार हो। त्यो चाहिँ अधिकांश चाहिँ मानिसको चाहिँ मरेपछि त्यो त निश्चित रूपले चाहिँ त्यो अदृश्य जगतमा त जानै पर्छ। त्यो प्रेत बनेर, प्रेतात्मा बनेर, भूत बनेर भड्किनै पर्छ। तर त्यो चाहिँ मरिसकेपछि चाहिँ पाउने जुन चाहिँ त्यो प्रेत योनि हो, त्यसलाई चाहिँ यदि हामीले प्रत्याहार भन्ने जुन शब्द यहाँ ऋषि पतञ्जलि बताउनुहुन्छ, त्यसलाई चाहिँ हामीले बुझ्ने हो भनेदेखि अब त्यो मर्नुभन्दा अगाडि नै, शरीरको मृत्यु हुनुभन्दा अगाडि नै हामीले त्यसको अस्तित्वलाई चाहिँ हामी पाउन सक्छौँ। हामी चाहिँ त्यो यसमा चाहिँ योगको शास्त्रमा वैखरी, मध्यमा, पश्चन्ती र परा, यो चार प्रकारको चाहिँ यहाँ अस्तित्वको विषयमा वर्णन गरिएको छ। वैखरी, मध्यमा, पश्चन्ती र परा। वैखरी चाहिँ मन्त्र त्यो प्रष्ट देखिने हो भने मध्यमा मन्त्र चाहिँ त्यो देखिँदैन, त्यो चाहिँ नदेखे तापनि महसुस चाहिँ हुनसक्छ। जस्तो मैले वैखरी मन्त्र जप्नु पर्यो भनेदेखि चाहिँ ओम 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 सबैले चाहिँ नि सुन्ने सबैले चाहिँ नि फलानुले त मन्त्र जपिरहेको छ भनेर चाहिँ जान्ने गरेर चाहिँ मैले त्यो मन्त्र जप्न सक्छु। त्यो चाहिँ यसलाई वैखरी मन्त्र भन्छ। अब त्यही ओम मन्त्रलाई मनमनले जप्यो, मनमनले जप्यो, अब यो त कसैले पनि देख्दैन, कसैले थाहा पाउँदैन, तर मलाई थाहा हुन्छ मैले मन्त्र जपिरहेको छु, मैले ओम मन्त्र जपेको जपे जपेको जपे जपिरहेको छु भन्ने कुरा मलाई चाहिँ थाहा हुन्छ, अरू कसैलाई पनि थाहा हुँदैन। यसलाई भन्छ मध्यमा। अनि तेस्रो चाहिँ अवस्था चाहिँ पश्चन्तीको अवस्थामा चाहिँ अब त्यहाँ त चाहिँ महसुसै हुँदैन। त्यहाँ चाहिँ मैले जुन चाहिँ त्यो ओम चाहिँ मन्त्र जपिरहेको छु, त्यो ओम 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 ओम, या मनमनले मैले चाहिँ त्यो मन्त्र जपिरहेँ। त्यो मनमा नै मन्त्र जपेको जपे जपेको जपे जपेको जपे जपेको जपे गऱ्यो भनेदेखि अब त्यो पश्चन्ती मन्त्र जपको अवस्थामा पुग्दाखेरिमा त्यो ओम मन्त्रलाई त्यो हाम्रो भित्रको तेस्रो आँखाले हेर्न सक्छ, देख्न सक्छ। त्यसले चाहिँ अहिले चाहिँ हामीहरूको चाहिँ बाहिर हेर्ने दुईटै आँखा छ, बस यो दुईटै आँखाको अस्तित्वलाई मात्रै चाहिँ हामीले बुझेको छौँ। अब यो जुन वैखरी, मध्यमा र पश्चन्ती चाहिँ जुन मन्त्र हो, त्यो पश्चन्ती मन्त्र चाहिँ त्यो चाहिँ अब हामीले बाहिरको आँखा, बाहिर हेर्ने जुन आँखा छ त्यो आँखालाई चाहिँ पुराको पुरा पुराको पुरा बन्द गर्यो भने अनि त्यो तेस्रो आँखा चाहिँ खुल्छ। त्यो जुन तेस्रो आँखाले त्यो ओम मन्त्रलाई छ्याङ्ग देख्न सक्छ। त्यो चाहिँ जसरी अहिले एउटा मान्छेले अर्को मान्छेलाई देख्न सक्छ, त्यस्तै गरी चाहिँ नि पश्चन्ती मन्त्र जपको अवस्थामा चाहिँ नि त्यो ओम मन्त्रलाई या कुनै पनि लम वम रम यम हम ओम कुनै पनि मन्त्रलाई त्यो पश्चन्ती मन्त्र जपको अवस्थामा पुगेको स्थितिमा त्यो मन्त्रलाई देख्न सक्छ। त्यो चाहिँ जसले त्यो पश्चन्ती मन्त्रको अवस्थामा पुग्ने क्षमताको विकास गरेको छ, अब उसले चाहिँ नि आमाको गर्भमा के के घटना घट्यो र जन्मेदेखि आजसम्म मेरो के के घटनाहरू घट्यो, के के मैले चाहिँ मेरो मस्तिष्कमा, मेरो स्मृतिमा मैले चाहिँ भण्डार गरेको छु, त्यो सबै देख्न सक्छ, छ्याङ्ग देख्न सक्छ। त्यो यति शक्तिशाली हुन्छ, त्यो यस्तो शक्तिशाली हुन्छ त्यो पश्चन्तीको चाहिँ अवस्था चाहिँ नि। त यो चाहिँ नि हामीहरूले त्यो चाहिँ नि तेस्रो आँखा कसरी खोल्ने त? त्यो तेस्रो आँखा खोल्ने त्यो प्रविधि, त्यो प्रक्रियाको नाम नै चाहिँ नि वशीकरण, त्यसैको नाम हिप्नोटिज, त्यसैको नाम सम्मोहन भनेर चाहिँ यहाँ हामीले यसरी बुझ्नु र जान्नुपर्ने हुन्छ। त्यो कसरी हुन्छ त्यो चाहिँ? जसरी म अहिले चाहिँ नि म वैखरी अवस्थामा छु, अब मैले यहाँ ओम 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 ओम, यो यसलाई दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गऱ्यो भनेदेखि अब यसमा यस्तो चाहिँ हिप्नोटिज हुन्छ, सम्मोहन हुन्छ, वशीकरण हुन्छ। त्यसले यस्तो शक्तिको विकास गर्छ जसले चाहिँ नि मध्यमा मन्त्र जपको अवस्थामा त्यसले जाने चाहिँ नि बाटो खोलिदिन्छ त्यसले चाहिँ। अनि वैखरी मन्त्रभन्दा कैयौँ गुणा शक्तिशाली हुन्छ मध्यमा मन्त्र जप चाहिँ। अनि त्यो मध्यमा मन्त्र जप चाहिँ अब मैले मनमनले अब जपिरहे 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 जपिरहे, जतिखेर पनि हिँड्दा डुल्दा बस्दा सुत्दा उठ्दा काम गर्दा दुःखमा सुखमा हर हर हालत र अवस्थामा मैले त्यो मनमनले त्यो मन्त्र जपिरहे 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 भने अब त्यो वशीकरण हुन्छ, अब त्यो चाहिँ सम्मोहन हुन्छ, अब चाहिँ हिप्नोटिज हुन्छ। अब त्यो चाहिँ अब त्यसले चाहिँ नि पश्चन्ती मन्त्रको अवस्थामा पुर्याउँछ त्यसले। अब पश्चन्ती मन्त्रको अवस्थामा पुगेको चाहिँ जुन चाहिँ नि त्यो चाहिँ नि मन हो, त्यो चाहिँ यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ। जसरी अगाडि हामीले टाइम स्केलको कुरामा चर्चा गऱ्यौँ, हामीले चाहिँ मान्छेको टाइम स्केल, देवी देवताहरूको टाइम स्केल र भगवान ब्रह्मको टाइम स्केल। त्यो यो चाहिँ नि हामीहरूले अब यसको लागि चाहिँ नि हामीहरूले चाहिँ नि अब यहाँ निकै निकै अभ्यास गर्नै पर्ने हुन्छ। यहाँ कुनै यसलाई बोलेर, पढेर, सुनेर, सुनाएर यो हुने हुँदैन। यो चाहिँ यसको लागि चाहिँ मैले अभ्यास गर्नै पर्छ, अभ्यास गर्नै पर्छ, गर्नै पर्छ। मैले त्यो त्राटक गरेर होस्, कुनै पनि मैले त्यो बिन्दु त्राटक गरौँ या ज्योति त्राटक गरौँ, नक्षत्र त्राटक गरौँ या सूर्य त्राटक गरौँ या मैले कुनै मूर्तिको त्राटक गरौँ या कुनै चित्रको चाहिँ देवी देवताको त्राटक गरौँ, त्राटक कुनैको पनि हुनसक्छ। त्राटक भन्ने बित्तिकै चाहिँ त्यसलाई चाहिँ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गरिराख्नु हो। त्यो चाहिँ त्यसको नै त्राटकै नै अन्तर त्राटक चाहिँ नि त्यो मन्त्र जप, त्यो चाहिँ त्यो जपेको जपे जपेको जपे जपेको जपे जपेको जपे गरेपछि जब वैखरीबाट मध्यमामा, मध्यमाबाट पश्चन्तीको अवस्थामा पुग्यो भनेदेखि अब उसले चाहिँ नि आफूले आफ्नै शरीरलाई, आफूले आफ्नै मनलाई, आफूले आफ्नै इन्द्रियहरूलाई वशीकरण गर्न सक्छ उसले चाहिँ। जसले चाहिँ नि आफ्नो शरीरलाई, आफूले आफ्नै मनलाई, आफूले आफ्नै इन्द्रियलाई वशमा गर्नु सक्छ, वशीकरण गर्नु सक्छ, अब उसले चाहिँ सम्पूर्ण ब्रह्माण्डलाई नै उसले वशीकरण गर्नु सक्छ, वशमा गर्नु सक्छ उसले चाहिँ। यो कुनै कोरा कल्पना होइन यो चाहिँ। अब यसको लागि चाहिँ अभ्यास नै चाहिन्छ, अभ्यास नै चाहिन्छ। हामी कति चाहिँ नि भनिन्छ नि त, गुरुहरूले भन्नुहुन्छ र 2 लाख मन्त्र जप भन्नुहुन्छ। ओ फलानुले चाहिँ त 10 लाख मन्त्र जप्यो, ओ फलानुले त 12 वर्षसम्म मन्त्र जप्यो भने यसरी चाहिँ हामी मूल्याङ्कन गर्छौँ। योगीहरूले यसरी मूल्याङ्कन गर्छ। यसरी चाहिँ जति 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 चाहिँ हामीहरूले त्यो एउटा तत्त्वलाई, एउटा वस्तुलाई, एउटा बिन्दुलाई, एउटा ज्योतिलाई, या एउटा मन्त्रलाई त्यसलाई चाहिँ हामीले घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई, यसैको नाम चक्र हो। चक्र भन्ने बित्तिकै बस त्यो घुमिरहेको छ, घुमिरहेको छ, घुमिरहेको छ, घुमिरहेको छ। त्यो चाहिँ हामीले मूलाधार चक्र भन्छौँ। त्यो मूलाधार चक्रको चाहिँ अस्तित्वलाई चाहिँ हामीले अब खोज्नु छ भने हामीले यो lump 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 यो ध्वनिलाई घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई गऱ्यौँ भने अब हामीले त्यो मूलाधारको चक्रको अस्तित्वलाई चाहिँ हामी वशीकरण गर्न सक्छौँ या पहिचान गर्न सक्छौँ हामी चाहिँ। यो अलौकिक, यो आश्चर्य, त्यो दिव्य दृष्टि, त्यो दूरदर्शन भनेर हामी चाहिँ फलानु ऋषिले, ऋषि वाल्मीकिले चाहिँ वाल्मीकि आश्रममा चाहिँ यहाँ चाहिँ ध्यान गरेर अयोध्याको चाहिँ घटनाको एक एक चाहिँ त्यहाँको चाहिँ घटनालाई यहीँ आश्रमकै गुफामा बसेर लेख्नुभयो भनेर चाहिँ भनिन्छ। त्यो कहाँबाट आयो त्यो शक्ति, कसरी आयो त्यो शक्ति भने त्यो यो चाहिँ नि हामीले वशीकरण। अब अहिले के भन्छ भनेदेखि चाहिँ सम्पूर्ण जगतले, सम्पूर्ण शरीरले मलाई वशीकरण गरिरहेको छ। अहिले म उनीहरूको वशमा छु। अहिले चाहिँ उनीहरूको वशमा भएको हुनाले उनीहरूले मलाई जन्माउने, उनीहरूले मलाई चाहिँ जीवनमा दौडाउने र एक दिन आएर चाहिँ मृत्यु गर्ने त्यो सबै चाहिँ नि उनीहरूले चलाउँछन्, मलाई उनीहरूले चलाइरहेको छ अहिले चाहिँ। अहिले मैले भन्छु मैले गरेको, मैले गरेको, मैले गरेको भनेर चाहिँ भन्छु, तर मैले केही गरेको छैन। यहाँ सबै यो विश्व ब्रह्माण्डले मलाई चलाइरहेको छ अहिले चाहिँ, किनकि उसको वशीकरणमा म छु अहिले चाहिँ। जुन दिन मैले चाहिँ नि यो वैखरी मध्यमा पश्यन्ती मन्त्र जपको चाहिँ मैले यसको अभ्यास जब मैले सुरु गर्छु, अनि त्यो दिन चाहिँ अब उसले मलाई होइन, मैले उसलाई वश गर्न सक्छु, वशीकरण गर्न सक्छु। यो त हामीहरूले अहिले अचम्म लाग्छ। त्यो हरे राम हरे कृष्ण अहिले विश्वव्यापी हुँदै गइरहेको छ अहिले। त्यो चाहिँ त्यो एकजना रसियन गुरु हुनुहुन्छ। रसिया देश भनेको यस्तो देश हो, कैयौँ लामो समयसम्म, जस्तो त्यहाँ लेनिन भयो, स्टालिन भयो, गोर्बाचोभ भयो, यिनीहरूको जमानामा चाहिँ त्यहाँ चाहिँ धर्मलाई अफिन मानिन्थ्यो। त्यहाँ चाहिँ भगवानको अस्तित्व नै छैन भनेर उनीहरूले यसरी परिभाषा र व्याख्या गर्थे। आज त्यही देशको मान्छे, रसियन मान्छे अहिले यति ठुला ठुला चाहिँ नि गुरु बनेर चाहिँ नि अहिले हामीलाई उपदेश दिन आउँछन् अहिले उनीहरू चाहिँ। एकजना रसियन गुरु हुनुहुन्छ, उहाँ त 4-5वटा भाषा बोल्नुहुन्छ, नेपाली त यस्तो प्रष्ट बोल्नुहुन्छ, संस्कृत यस्तो राम्रोसँग बोल्नुहुन्छ उहाँ, हामी कल्पना पनि गर्न सक्दैनौँ, हामीले सोच्न पनि सक्दैनौँ। त उनीहरूले कसरी यो गर्न सके, कसरी भयो? अब यो हामीले खोज्दै गयौँ भनेदेखि बस उनीहरूको चाहिँ उनीहरूलाई एउटै त्यहाँनिर गुरुहरूले शिक्षा दीक्षा दिएको हुन्छ कि बस त्यहाँ मन्त्र जप, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, बस त्यो मन्त्र जपेको जपै जपेको जपै जपेको जपै जपेको जपै गरेर एउटा अलौकिक चाहिँ शक्तिशाली बनेको र आफूलाई सृजना र विकास गरेको देखिन्छ। भने त्यति लामो मन्त्र जप्नु पनि पर्दैन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यति लामो मन्त्रै जप्नु पर्दैन। बस एउटै मन्त्र ओम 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 ओम, कुनै पनि एउटा मन्त्र या एउटा त्यो बिन्दुको त्राटक या ज्योति त्राटक, बस त्यसलाई चाहिँ रगटेको रगटे रगटेको रगटे, घुमाएको घुमाए घुमाएको घुमाए, चलाएको चलाए चलाएको चलाए, बस यति मात्रै गर्नु छ। त्यो गर्नुको लागि चाहिँ नि घर छोड्नु पनि पर्दैन, परिवार छोड्नु पनि पर्दैन। मैले पैसा कमाउनु, विवाह गर्नु छोड्नुपर्छ, सबै त्याग्नुपर्छ भन्नु नै पर्दैन। सबै कुरा गरेर पनि चाहिँ नि बस जतिखेर पनि त्यो चाहिँ नि मन्त्रलाई, चक्रलाई, ध्वनिलाई या कुनै चाहिँ नि एउटा बिन्दुलाई या ज्योतिलाई, बस उसलाई चाहिँ नि नरोकिकन नरोकिकन घुमाएको घुमाए घुमाएको घुमाए घुमाए, कसैले राधे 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 भनेर जपेको छन्, कसैले राम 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 जपेको छन्, कसैले ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय, कसैले नारायण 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 नारायण, कुनै पनि यो ठुलो र त्यो ठुलो, यो सानो र त्यो ठुलो भन्ने नै छैन यहाँ चाहिँ। त्यो वशीकरणको लागि चाहिँ नै कुनै पनि एउटा त्यो चाहे त्यो हरे राम हरे कृष्ण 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 हरे हरे भनेर त्यो लामो मन्त्र जपोस् या पञ्चाक्षरी ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय या नारायण नारायण या राधे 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 या कृष्ण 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 या लम वम रम यम हम ओम, लम वम रम यम हम ओम हम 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 हम। अहिले हामीले के यही त गरिरहेछौँ त हामीले वैखरी मन्त्र र मध्यम मन्त्र, यसलाई चाहिँ हामीले अहिले दोहोऱ्याएको दोहोऱ्याएछौँ हामीले चाहिँ। लम वम रम यम हम ओम। लम ध्वनिले पृथ्वीलाई, वम ध्वनिले जललाई, रम ध्वनिले अग्निलाई, यम ध्वनिले चाहिँ वायुलाई, हम ध्वनिले आकाशलाई, अनि ओम ध्वनिले चाहिँ नि त्यो सूक्ष्म जगतलाई वशीकरण गर्नु सक्छ भनेर यो जानेर नजानेर, बुझेर नबुझेर, बुझ्दै नबुझिकन पनि जसले चाहिँ लम वम रम यम हम ओम हम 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 बाहिर आवाज निकालेर होस् कि या आवाज ननिकालिकन पनि हामीले बाहिर हिँड्दाखेरिमा त अरूलाई डिस्टर्ब गर्नु त भएन, त मनले हामीले चाहिँ हामी आँखा बन्द गरेर चाहिँ मन्त्र जपौँ या आँखा खोलेर हिँड्दा हिँड्दै जपौँ या काम गर्दा गर्दै जपौँ, तर मन्त्र चाहिँ जपिराख्नु पर्यो, जपिराख्नु पर्यो। समय मिल्छ, अनुकूल मिल्छ भने हामी प्लेटी मारेर मेरुदण्ड सिधा बनाएर एकदम ध्यानस्थ भएर यो मन्त्र जपेको जपै, जपेको जपै, जपेको जपै, जपिरह्यो जपिरह्यो भने अनि उसले यो आफ्नै शरीरलाई, आफ्नै मनलाई, आफ्नै इन्द्रियलाई वशीकरण गर्नु सक्छ। यो अभ्यास गर्नुपर्ने हुन्छ यो चाहिँ। हवस् त, आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।